भारतीय मिडियामा पूर्व प्रधानमन्त्री प्रचण्डको आपत्तिजनक अभिव्यक्ति, राष्ट्रिय हित र परराष्ट्र नीतिमाथि आघात। देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको प्रचण्डको जिकिर। ओली सरकारप्रति भारत र चीन दुवै खुसी छैनन्, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको टिप्पणी। सरकार विरुद्ध आम जनता पार्टीको प्रदर्शन। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। माओवादी र एकीकृत समाजवादी उपनिर्वाचनमा मिलेर लड्ने तयारी। समाजवादीले उपनिर्वाचनका लागि 13 जना उम्मेद्वारको नाम टुङ्ग्यायो। लिङदेनको नेतृत्वमा सुदूरपश्चिम यात्रा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी। खेलकुदले राष्ट्रलाई एक बनाउने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। खेलबाटै राष्ट्रको विकास गर्नुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। कृषि र श्रमलाई सम्मान नगरी मानिस सभ्य बन्न सकिँदैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। जलवायु वित्तको माग गर्दै काठमाडौँमा र्याली। सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। कर प्रशासन र कर्मचारीको जवाबदेही हिसाबले राजस्व सङ्कलन गर्नुपर्नेमा जोड। राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान गरियो। गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण। सामान बोक्ने मोटरसाइकलले बढाउँदै दुर्घटना। रुकुम पश्चिममा बस दुर्घटना हुँदा 9 जना घाइते। कास्की प्रहरीद्वारा एक महिनामा 48 जना फरार प्रतिवादी पक्राउ। अन्तर्राष्ट्रिय खबरमा उत्तर प्रदेश स्थित अस्पतालमा आगलागी, 10 नवजात शिशुको मृत्यु। युक्रेनसँग वार्ता गर्न पुटिनलाई जर्मन चान्सलरको आग्रह। आणविक वार्ताका लागि तयार रहेको इरानका विदेश मन्त्रीको भनाई। खेल खबरमा T20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 135 रनले हरायो। त्रिदेशीय मैत्रीपूर्ण फुटबलमा आज नेपालले अफगानिस्तानसँग खेल्ने। र रोनाल्डोको उत्कृष्ट प्रदर्शनमा पोर्चुगलको फराकिलो जित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ भारतीय मिडियामा पूर्व प्रधानमन्त्री प्रचण्डको आपत्तिजनक अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट। तीनपटक प्रधानमन्त्री भइसकेका र हाल संवैधानिक पद प्रमुख विपक्षी दलको नेताको हैसियतमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कूटनीतिक मान्यता समेत भुलेर भारतीय मिडियामा आपत्तिजनक अभिव्यक्ति दिएका छन्। देशभित्र छलफलको विषय समेत बन्न नसक्ने भारत विरुद्ध चिनिया कार्ड खेल्ने विषयलाई उनले भारतीय मिडियाका लागि हेडलाइन बनाइदिएका छन्। नेपालको परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त बुझेका पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति आपत्तिजनक मात्र छैन, कूटनीतिक रूपमा अक्षम्य समेत रहेको टिप्पणी भइरहेको छ। गत बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने अङ्ग्रेजी भाषाको अखबार दि हिन्दूमा पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र देशको स्वाभिमानलाई प्रश्न गर्ने गरी बोलेका छन्। उनले भारतभन्दा पहिले चीनको भ्रमण गर्न लागेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेलेको आरोप लगाएका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदाको पहिलो विदेश भ्रमण चीनबाटै गरेका उनले ओलीको आसन्न चीन भ्रमणलाई चिनिया कार्ड खेलेको बताएका हुन्। अन्तर्वार्तामा प्रचण्डले आफूले नेपाल भारत सम्बन्धलाई चाहिँ नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणका बारेमा प्रचण्डले भनेका छन्, केपी ओलीजी पहिलो द्विपक्षीय भ्रमणका लागि चीन जाँदैछन्, तर यो भ्रमण चिनिया कार्ड जस्तो देखिन्छ, यो गलत छ।
प्रचण्डले भारतसँगको नेपालको सम्बन्ध इतिहास, संस्कृति र भूगोलको कारण भन्दै सबैभन्दा सुरुमा भारतै जानुपर्ने बताएका छन्। यस्तै मुद्दामा केही दिन अगाडि कान्तिपुर कन्क्लेभमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतैबाट विदेश भ्रमण हुने मन्तव्य दिएका थिए। देशको प्रधानमन्त्री औपचारिक भ्रमणका क्रममा एउटा छिमेकीमा जान लागेका बेला जिम्मेवार नेताले अर्को छिमेकीलाई उक्साउने र आपसी सम्बन्धमा आशंका उत्पन्न गराउने ढंगले अभिव्यक्ति दिनु आपत्तिजनक र कूटनीतिक रूपमा राष्ट्रिय हित विपरीत हुने भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यले बताए। भारतीय मिडियाहरूले प्रधानमन्त्री ओलीलाई चीन परस्त वामपन्थी भन्दै नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाट गर्ने गरेको परम्परा तोडेको अनर्गल प्रचार गरिरहेका बेला उनीहरूलाई नै बल पुग्ने गरी प्रचण्डले अभिव्यक्ति दिएका छन्। जबकि नेपालका प्रधानमन्त्रीले पहिलो भ्रमण भारतबाट गर्ने प्रचलन पनि छैन र त्यस्तो परम्परा बसेको पनि होइन। यस्तै प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताए। उनले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको बताए। उनले संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको बताए। उनले अहिलेको सरकारको उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्ने रहेको आरोप लगाए। उनले भने, अहिले देशमा एकपटक फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको आन्दोलनमा हामीले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइन्युटमा हाम्रो भिन्न मत दर्ता गराएका थियौँ। तर त्यति बेला देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा केही कम्प्रोमाइज गरेका थियौँ। अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारबाही गरे बापत आफू सरकारबाट हट्नु परेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारप्रति दुवै छिमेकी खुसी नभएको दावी गरेका छन्। माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै माओवादी प्रवक्ता समेत रहेका सापकोटाले अहिलेको सरकारले दुवै छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राख्न नसकेको बताए। उनले भने, दुईवटा छिमेकीको बीचमा हाम्रो पार्टी नेतृत्वको सरकारले सन्तुलित सम्बन्ध कायम गरेको थियो, अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिलेको सरकारप्रति न उत्तर न त दक्षिण नै खुसी छ, सात समुद्र पारीको पनि धेरै खुसी छन् जस्तो लाग्दैन। उपाध्यक्ष सापकोटाले अन्तर्राष्ट्रिय क्षेत्रमा माओवादीको इमेज धेरै माथि पुगेको जिकिर गरे। उनले अगाडि भने, पार्टी अध्यक्षले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सबै संयुक्त राष्ट्रसङ्घको महासभा लगायत फोरमहरूमा नेपालको राम्रो प्रतिनिधित्व गरिराख्नु भएको छ। अहिले अन्तर्राष्ट्रिय जगतलाई हिजो जनयुद्धकालमा नाम मात्रै सुनिएको थियो, प्रचण्ड भन्ने मान्छे परिवर्तन र जनताप्रति समर्पित मान्छे हो भन्ने परेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि। उनले अहिलेको सरकार भए पनि जनताले प्रत्याभूत गर्न नपाएको बताए। नेता सापकोटाले भने, सरकारको विचार, विवेक, पहल कदमी सुन्ने छ, सरकार छ भन्ने छ, मन्त्री परिषद छ, तर सरकारको अस्तित्व देखिएको छैन। काभ्रेमा विपद पर्दा सरकार देखिएन, कमरेड प्रचण्ड देखिनुभयो, सापकोटाले भनेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। जनतामाथि थोपरिएको अनावश्यक कर, बढ्दो महँगी र भ्रष्टाचार नियन्त्रण जस्ता सार्वजनिक महत्त्वका मुद्दामा सरकार उदासीन र निष्प्रभावी रहेको भन्दै पार्टीले विरोध प्रदर्शन गरेको हो। शान्ति बाटिकादेखि सुरु भएको प्रदर्शनमा पार्टीको झण्डासहित कार्यकर्ताहरूले जुलुस निकालेका थिए। जुलुस पुनः शान्ति बाटिकामै आएर सभामा परिणत भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। ललितपुरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राजनीतिक हिसाबले बुद्ध धर्मलाई दुरुपयोग गर्न खोजिएको बताउँदै त्यस्ता कार्यलाई निषेध गर्नुपर्ने बताए। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने ओलीको भनाइ थियो। उनले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सह अस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताए। वैरभाव पलायो भने बुद्धिज्म नहुने उनको भनाइ थियो। राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेका छन्, पोलिटिकल चिटिङ, राजनीतिक ठगी गरिरहेका छन्, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्। त्यो कुरालाई हामीले निषेध गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भने। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन, बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सह अस्तित्वको कुरा हो। वैरभाव पलायो भने बुद्धिज्म छैन। बुद्धिज्ममा धेरै राम्रा गुण छन्, यसमा जातका आधारमा छुट्याउने घृणावादी सोच छैन। प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताए। आफू बुद्धवादको अध्येता नभई बुद्धवाद मन पराउने मानिस भएको बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको बताएका छन्। नेकपा एमाले सूर्यविनायक नगर कमिटिको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारले निराशालाई चिर्दै सकारात्मक सोचका साथ विकास निर्माणका काममा तल्लीन भएको बताए। उनले भने, नेकपा एमालेको नेतृत्वमा सरकार भए पनि एकल निर्णय र एजेन्डा बोकेर हिँड्न पाएको छैन। साझा एजेन्डामा सरकार सञ्चालन भइरहेको छ। राज्य र जनता मिलेर देश बनाउनु पर्नेमा जोड दिँदै उनले राजनीतिक स्थायित्व भएमा देशलाई समृद्धिको मार्गमा डोर्याउन धेरै समय नलाग्ने बताए। त्यस अवसरमा नेकपा एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई, पोलिट ब्युरो सदस्य महेश बस्नेत, केन्द्रीय सदस्यहरू सोमप्रसाद मिश्र, निर्मल भट्टराई, तुलसा दाहाल, गोविन्द दुवाल, बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल, जिल्ला अध्यक्ष बचन देउजा, उपाध्यक्ष किरण थापाले एमालेको मिसन 2084 अभियानलाई सफल पार्न सबै नेता कार्यकर्ता एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चुनावी गठबन्धन गर्ने गरी छलफलमा जुटेका छन्। एक्लै लड्ने तर स्थानीय तहमा आवश्यकता अनुसार सहकार्य गर्ने नीति लिएर माओवादी र नेकपा एस मिलेर जान तयार भएका हुन्। 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच मिलेर जाने प्रयास भएको हो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले आवश्यकता अनुसार मिलेर जाने भएकाले अहिलेसम्म पार्टीले सबै ठाउँमा उम्मेद्वार नटुङ्ग्याएको बताए। उनले भने, हामीले अहिले केही ठाउँमा मात्रै उम्मेद्वार टुङ्ग्याएका छौँ, अरू ठाउँबाट पनि नाम आउँदैन। समाजवादी मोर्चामा आबद्ध दलहरूबीच मिलेर जानुपर्छ भनेर प्राथमिकता राखेका छौँ। कुनै ठाउँमा सरकार विपक्षी दलहरूसँग तालमेल हुन सक्छ। नेकपा एसले किर्तिपुरको 4 नम्बरको वडाध्यक्ष मात्रै टुङ्ग्याएको छ। मेयरमा भने माओवादीलाई सघाएर जाने भन्ने छलफल चलिरहेको भए पनि अहिलेसम्म नटुङ्गिएको बताए। दुई ठूला दल काङ्ग्रेस एमाले चुनावी गठबन्धन नगर्ने नीति अघि सारेपछि माओवादीले पनि पदाधिकारीको बैठकमा एक्लै चुनाव लड्ने निर्णय गरेको थियो। तर माओवादीको गढ भएको क्षेत्रमा काङ्ग्रेस एमाले पनि मिल्ने संकेत पाए पनि माओवादीले पनि नेकपा एससहित मोर्चामा आबद्ध दलहरूसँग सहकार्य गर्न लागेको हो। समाजवादी मोर्चामा माओवादी, नेकपा एस, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राई यादव नेतृत्वको नेसपा सहभागी छन्। प्रचण्डसँग असन्तुष्ट भएर मोर्चामा निष्क्रिय भएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि चुनावी मोर्चामा जोड्ने गरी छलफल चलाइएको छ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 16 गते हुने उपनिर्वाचनको लागि 13 उम्मेद्वार टुङ्गो लगाएको छ। मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, जिसस प्रमुख र वडाध्यक्ष गरी रिक्त 44 पदमा हुन लागेको उपनिर्वाचनमा नेकपा एसले अहिलेसम्म 13 उम्मेद्वार टुङ्ग्याएको हो। तल्लो कमिटीबाट नाम आउने क्रम जारी रहेकाले छिट्टै उम्मेद्वारको टुङ्गो लाग्ने नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले बताए। उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध रहेका दलहरूसँग चुनावी तालमेलको छलफल चलिरहेकाले सबै ठाउँमा उम्मेद्वार नटुङ्गाएको उनले बताए। नेकपा यसको तर्फबाट मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि कोशीमा मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा दिलबहादुर विश्वकर्मा, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा डोमी उराव, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षमा निर्मला चौधरी, मधेसमा धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा गोपाली शाह, रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षमा बजरङ्गी प्रसाद यादव, रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षमा सदरे आलम, बागमती प्रदेशमा नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा मानबहादुर लामा, मकवानपुरको हेटौँडा नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षमा बलराम बल, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा रबिना खड्का, काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्षमा मिनबहादुर मानन्दर, किर्तिपुर नगरपालिका 4 को वडा अध्यक्षमा रिता खड्कालाई उम्मेद्वार बनाइएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा जवा शाही, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा जितेन्द्र चन्द्रलाई उम्मेद्वार बनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुदूरपश्चिम प्रदेशको यात्रा गर्ने भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाका शीर्ष नेताहरू सुदूरपश्चिम प्रदेशको 5 जिल्लामा पुग्न लागेका हुन्। यात्रा सोमबार बाजुराबाट सुरु हुने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए। राप्रपाका शीर्ष नेताहरू सोमबार बाजुराको बोल्टी, मंगलबार अछामको मंगलसेन, बुधबार डोटी, बिहिबार कञ्चनपुर र शुक्रबार कैलाली साढेपानीमा पुग्नेछन्। कर्णाली यात्रापछि उत्साहित भएर अहिले सुदूरपश्चिम यात्रा गर्न लागेको प्रवक्ता श्रेष्ठले बताए। सुदूरपश्चिमको कुरा सुन्न र आफ्ना कुरा भन्न राप्रपाले यात्रा तय गरेको हो। यसअघि राप्रपाले कर्णाली प्रदेशको यात्रा गरेको थियो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने बताएका छन्। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँका फुटसल प्रतियोगितामा सहभागी जनाउँदै उनले खेलकुदले राष्ट्रलाई एक ढिक्का बनाउन मद्दत गर्ने बताएका हुन्। उनले राजनीतिले फरक फरक ठाउँ उभ्याएका व्यक्तिहरूलाई खेलकुदले एकै ठाउँमा ल्याउन सक्ने बताए। राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्न नहुने उनको सुझाव छ। उनले भने, राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु हुँदैन। राजनीति बाहेकका जीवनका अन्य धेरै पाटाहरू छन्। राजनीतिले फरक फरक ठाउँमा उभ्याएका मान्छेहरूलाई पनि कला, साहित्य, सङ्गीत, खेलकुदले एउटा ठाउँमा उभ्याउँछ। सबैलाई जोड्ने चिज भनेको साहित्य, सङ्गीत, कला हो। यसको मजा अर्कै छ। फुटबलमा जसरी नियममा बाँधिन्छौँ त्यसरी नै राजनीतिमा पनि सिक्नुपर्छ। स्पोर्ट्सबाट अनुशासन सिक्नुपर्छ। राजनीतिकर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्ने उनले उल्लेख गरेका छन्। यस्तै उक्त अवसरमा सभामुख देवराज घिमिरेले खेलबाट राष्ट्रको विकास गर्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। उनले खेलको क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको बताए। उनले खेललाई राज्यले दिनुपर्ने जति महत्त्व दिन नसकेको गुनासो समेत गरे। उनले खेलकुदमा हरेक ठाउँबाट सक्रियता लिने हो भने खेलकुद क्षेत्रमा धेरै अवसर रहेको बताए। राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि व्यवहार सुधार गर्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति सबै मिलेर मात्रै सम्भव रहेको बताए। नेपालले केही समय यता खेलकुदमा प्रगति गर्दै आइरहेको र अझ बढी क्रिकेटमा नेपालले प्रगति हासिल गरिरहेको बताए। सभामुख घिमिरेले भने, खेल क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको छ। हाम्रो खेलकुदमा हरेक ठाउँबाट सक्रियता लियौँ भने अवसर प्राप्त हुन्छ, हौसला प्रदान गर्छ। नेपालले केही समय यता खेलकुदमा राम्रो प्रगति गर्दै आएको छ। त्यसमा पनि क्रिकेटमा विश्वस्तरमा हामी प्रवेश गरिरहेका छौँ। महिलाहरूको फुटबलमा साफ स्तरमा फाइनलमा पुगेका थियौँ। हाम्रो खेलकुदमा भविष्य सुन्दर छ, त्यसका लागि सबैले ध्यान दिनुपर्छ। खेलबाट राष्ट्रलाई अघि बढाउने गरी हामी अघि बढ्नुपर्छ। सभामुख घिमिरेले नेपालका लागि खेलकुदमा भविष्य सुन्दर रहेको बताएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय तहमा कृषि शिक्षालाई जोड दिई किसान र श्रमलाई सम्मान गर्नुपर्ने बताएका छन्। शिक्षाको मूल उद्देश्य मेहनत गर्न सिकाउनु, सिकेको कुरालाई व्यवहारिक बनाउन निरन्तरता दिनु, सिकाइको प्रयोग गर्न, सिकाइ र यसको प्रयोगका लागि उत्प्रेरणा बढाउनु, समूहमा काम गर्न र श्रमलाई सम्मान गर्नुपर्ने बताएकी हुन्। मन्त्री भट्टराईले जाइका र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सञ्चालित Strengthen Agriculture Education in Secondary School in नेपालले आयोजना गरेको परियोजनाको अन्तिम मूल्याङ्कन बैठकमा बोल्दै यस्तो बताएकी हुन्। नेपालमा 67% जनता कृषिमा आश्रित रहेको, राष्ट्रिय आयमा कृषिको 24% हिस्सा रहेको र 205 विद्यालयमा कृषिको पढाइ भइरहेको अवस्थामा परियोजना मार्फत कृषि प्रवर्धनका लागि भएका कार्यको प्रशंसनीय भएको मन्त्री भट्टराईको भनाइ थियो। विद्यार्थी देशका परिवर्तनकर्मी भएकाले शिक्षक र विद्यार्थीले विद्यालयलाई परिवर्तनकारी संस्थाका रूपमा विकास गर्न र खेत र बारीलाई कृषिको प्रयोगशाला बनाई कृषिकर्मी र श्रमलाई सम्मान गर्न आह्वान गरिन्। समुदाय, विद्यालय र घर नजोडिए शिक्षा अपुरो हुने भएकाले पाठ्यक्रममा आत्मनिर्भर कृषि मात्र होइन, व्यवसायिक कृषिका लागि उच्चतम विषयवस्तु समेट्नुपर्छ भन्दै भट्टराईले साना कामबाट ठूलो उन्नति गर्ने जापान र सबै विद्यार्थी सबै क्षेत्रमा सफल हुनुपर्ने भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको विचारको चर्चा गर्दै विद्यार्थीलाई सिक्नका लागि उत्प्रेरित गर्नुपर्ने बताइन्। प्रोजेक्ट बेस र होम बेस प्रोजेक्ट मार्फत कृषिको आधुनिकीकरण हुन सक्ने भएकाले विद्यार्थीलाई अनुसन्धान कार्यमा सहभागी गराउन पनि उनले आग्रह गरेकी थिइन्। जलवायु वित्तको माग गर्दै काठमाडौँ सहित नेपालका विभिन्न 16 सहरमा मानिसहरू सडकमा उत्रिएका छन्। जलवायु अभियन्ता, नागरिक समाज, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्ति, साना किसान, आदिवासी र स्थानीय समुदायले विश्वव्यापी रूपमा अजरबैजानको बाकुमा जारी कोप 29 को समर्थनमा सडकमा र्याली गरेका हुन्। यो र्यालीले वैश्विक उत्तर अर्थात् ग्लोबल नर्थका सरकारलाई ऐतिहासिक जलवायु ऋण चुकाउन र वैश्विक दक्षिण ग्लोबल साउथप्रतिको आफ्नो वित्तीय दायित्व पूरा गर्न आह्वान गरेको छ। शनिबार बिहान आयोजना गरिएको र्याली काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएर रत्नपार्कसम्म पुगेर समापन भएको छ। र्यालीको क्रममा विभिन्न झाँकी प्रदर्शनका साथै सचेतनात्मक नारा पनि लगाइएको थियो। काठमाडौँका अलावा चितवन, ढल्केबर, विराटनगर, जनकपुर, पोखरा, लमजुङ, हेटौँडा, बुटवल, धनगढी, धुलीखेल, धादिङ, झापा, सप्तरी, सुर्खेत र नेपालगञ्जमा समवर्ती गतिविधिहरू सञ्चालन गरिएको आयोजकले जानकारी दिएको छ। जलवायु अभियन्ता विख्यात खत्रीले भने, आज हामी नेपाल जस्तो जलवायु सङ्कटबाट सबैभन्दा प्रभावित हुने देशहरूको न्यायको माग गर्दै र ग्लोबल नर्थको दोहोरो चरित्रको विरोधमा उभिएका छौँ। हामीले ग्लोबल नर्थको अपराधको सजाय भोग्दैछौँ। तसर्थ ग्लोबल नर्थले आफ्नो ऐतिहासिक जिम्मेवारीलाई स्वीकार्नुपर्छ र आफ्नो जलवायु वित्तको कर्तव्य पूरा गर्नुपर्छ। हामीले गम्भीर प्रभावहरूको सामना गरिरहेकाले अब खाली आश्वासनले चित्त बुझाउने समय छैन। आफूले खाँदै नखाएको विष लागेर हाम्रो भविष्य धरापमा जाँदैछ। तसर्थ औद्योगिक राष्ट्रहरूले नै जलवायु वित्त मार्फत यसको क्षतिपूर्ति गर्ने दायित्व वहन गर्नुपर्छ। हाम्रो तात्कालिक क्रियाकलापमा नै हाम्रो भविष्य निर्भर गर्दछ र हामी हाम्रो आवाज सुनाउने र न्यायपूर्ण जलवायु वित्तको लागि हाम्रो माग पूरा नभएसम्म विश्राम गर्ने छैनौँ। औद्योगिक देशले ऐतिहासिक जलवायु ऋण, जसको अनुमानित रकम प्रतिवर्ष 5 ट्रिलियन अमेरिकी डलर छ, त्यो चुकाउनु पर्ने माग र्यालीका सहभागीहरूले गरेका छन्। उनीहरूले अहिलेको यो अभियान भविष्यको लागि एक न्यायपूर्ण र दिगो मार्गको पहिलो किस्ता भएको र विश्व उत्तरको विगतका कार्य र निष्क्रियताले सिर्जना गरेका गम्भीर असमानताहरू र अन्यायहरू न्यूनीकरण गर्ने दावी गरेका छन्। जागरण नेपालका आभूषण खड्काले भने, हाम्रो क्रियाकलाप जलवायु न्यायलाई प्राथमिकता दिने उद्देश्यमा केन्द्रित छ। जलवायु सङ्कटको सामना गर्नका लागि उचित, निष्पक्ष र पारदर्शी ढङ्गले जलवायु वित्तको वितरण गर्नुपर्छ। हामी कोप 29मा उपस्थित विश्व नेताहरूलाई स्पष्ट सन्देश दिन चाहन्छौँ। हामी उनीहरूको प्रत्येक कदमलाई हेरिरहेका छौँ र हामी जलवायु परिवर्तनमा उनीहरूको प्रतिज्ञा र क्रियाकलापको जवाबदेहिता सुनिश्चित गर्न हरेक चरणमा आवाज उठाउनेछौँ। विश्वको नजर उनीहरूमाथि छ र हामी पारदर्शिता, सत्यनिष्ठा र यो वैश्विक सङ्कटको समाधानमा निर्णायक कार्यको माग गर्दछौँ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक सङ्गठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहल कदमी लिन आग्रह गरे। उनले करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, कर छली लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक रहेको बताए। सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि कर प्रशासनलाई उनले निर्देशन दिए। उप प्रधानमन्त्री पौडेलले जनताबाट सङ्कलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तयार हुन सक्ने बताए। उनले कर सङ्कलनमा केन्द्रित हुन कर प्रशासन र कर प्रशासनसँग सम्बन्धित निकायहरूलाई निर्देशन दिए। संघीयताले आर्थिक केन्द्रहरू विस्तार भए पनि सो अनुपातमा राजस्व सङ्कलन बन्न नसकेको बताउँदै उनले जिम्मेवार र जवाफदेही हिसाबले राजस्व सङ्कलनको काममा केन्द्रित हुन कर्मचारीहरूलाई निर्देशन दिए। 2080 असोज र 2081 असोजको कार्य सम्पादन सूचकहरूको प्रगतिको अवस्था मूल्याङ्कन गर्दा अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन नसकेको बताए। बजार अनुगमनको संख्या गत वर्षको जारी अवधिको भन्दा पनि न्यून रहेको बताए। बक्यौता असुली, बेरोजु फर्स्यौट, आन्तरिक प्रशासनिक पुनरावलोकनको प्रगति पनि सन्तोषजनक नरहेको उनले बताए। उप प्रधानमन्त्री पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा रहेको बताए। सामाजिक सुरक्षा, विकास निर्माण, संघीयता कार्यान्वयन, अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको उनले बताएका छन्। पौडेलले राज्यलाई कर तिर्नु नागरिकको लागि गौरवको विषय भएको बताउँदै जनताबाट सङ्कलन गरिने करको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तय हुने बताएका हुन्। उनले भने, राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको पनि विषय हो। जनताबाट सङ्कलन गरिने कर त्यसको सही सदुपयोग गरे मात्रै राष्ट्रको समृद्धिको आधार तय हुन सक्छ। सरकारले राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान समेत गरेको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरेका करदाताहरूलाई राष्ट्रिय कर दिवस तथा कर सप्ताहका अवसरमा सम्मान गरिएको हो। अघिल्लो आर्थिक वर्षमा सबैभन्दा बढी आयकर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले तिरेको छ। एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गरे बापत श्रुति ट्रेडर्सलाई पनि सम्मान गरिएको छ। वस्तु निर्यात कारोबार गर्ने कम्पनीतर्फ सबैभन्दा बढी आयकर डाबर नेपाल, सूचना प्रविधि सेवा निर्याततर्फ कोडावतार टेक, कृषि एवं पशुपन्छी क्षेत्रतर्फ बढी आयकर पतञ्जलि आयुर्वेद, बैंक तथा वित्तीय संस्था र बीमाको कारोबार गर्ने कम्पनीतर्फ नबिल बैंक लिमिटेडलाई सबैभन्दा बढी आयकर तिर्ने कम्पनीका रूपमा सम्मान गरिएको छ। स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Lumbini Medical College and Teaching Hospital Limited, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल लिमिटेड, वस्तु व्यापार गर्ने कम्पनीमा भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरलाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरिएको छ। गत आर्थिक वर्षमा रु 50 करोडदेखि रु 1 अर्बसम्मको कारोबार गर्ने कम्पनीतर्फ सिरियस एन्ड क्लियरिङ लिमिटेड उत्कृष्ट करदाताका रूपमा सम्मानित भएको छ। ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा मनी ट्रान्सफर कारोबार गर्ने कम्पनीमा सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई उत्कृष्ट करदाताको रूपमा सम्मानित गरिएको छ। व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने करदाताका रूपमा राजबहादुर शाह सम्मानित भएका छन्। विक्रमसम्म 2075 साउनदेखि 2081 असार मसान्तसम्म तोकिएको समयमा नियमित र सबैभन्दा बढी मूल्य अभिवृद्धि कर तिर्ने कम्पनीका रूपमा होङ्सी शिवम सिमेन्टलाई सरकारले सम्मान गरेको छ। वार्षिक रु 50 करोडसम्म कारोबार गर्ने करदातामध्ये सोल्टी इन्टरप्राइजेज र विशेष उद्योगतर्फ सबैभन्दा बढी आयकर दाखिला गरे बापत वरुण बेभरेजलाई सम्मान गरिएको छ। कर दिवसका अवसरमा उत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालयहरू पनि सम्मानित भएका छन्। गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरिएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र प्रदेश सभाकी उपसभामुख बीना कुमारी थापाले शनिबार बिहान पोखराको नदीपुर स्थित प्रदेश सभा प्राङ्गणमा गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरे। बिहान 7:30 बजेदेखि श्रद्धाञ्जलीका लागि गौचनको पार्थिव शरीर प्रदेश सभाको प्राङ्गणमा राखिएको थियो। त्यसैगरी नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टीको झण्डा उडाए। गौचनप्रति श्रद्धाञ्जलीका लागि गण्डकी प्रदेशका मन्त्री, प्रदेश सभा सदस्य, राजनीतिक दलका नेता, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, थकाली समुदायका अगुवा, आफन्त र शुभेच्छुक उपस्थित थिए। मुस्ताङको कोबाङमा 2018 असार 18 गते जन्मिएकी गौचनको परिवार हाल म्याग्दीमा बसोबास गर्दै आएको छ। गत बुधबार 28 गते राति काठमाडौँमा उपचारका क्रममा निधन भएको थियो। उनी नेपाली काङ्ग्रेसका तर्फबाट 2079 को प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित भएकी थिइन्। उनी प्रदेशसभा अर्थ तथा विकास समितिको सदस्य थिइन्। गौचनको पार्थिव शरीर म्याग्दीमा लगेर दाह संस्कार गरिने परिवारले जनाएको छ। गौचनका एक छोरा र एक छोरी रहेका छन्। काठमाडौँ उपत्यका लगायत देशभरका मुख्य सहरहरूमा आफ्नो सुविधाका लागि मोटरसाइकल चलाउने गरिन्छ। कार्यालय, घुमफिर लगायत आवश्यक काममा सार्वजनिक बसमा भन्दा आफ्नै सवारी साधन भएको खण्डमा छिटो छरितो हुने भएकाले पनि मोटरसाइकलको प्रयोग बढी हुन्छ। मुख्य सडकमा सार्वजनिक यातायातहरू प्रशस्त भेटिए पनि आफूले भनेको ठाउँमा पुग्नका लागि मोटरसाइकल सहज सवारी साधन हो। त्यसैले पनि मोटरसाइकल चलाउनेहरूको बाहुल्यता बढी हुन्छ। मानिसहरू आवतजावतका लागि मोटरसाइकल चलाउनु त समयको बचतका हिसाबले पनि राम्रो नै हो। सार्वजनिक सवारी साधनबाट झरेर 10 मिनेट हिँड्नुपर्ने ठाउँमा मोटरसाइकल भएको खण्डमा 2 मिनेटमै गन्तव्य स्थल पुगिन्छ। तर मानिसहरू चढ्ने बाहेक मोटरसाइकलमा सामान लोड गरेर यात्रा गर्दा दुर्घटना बढाइरहेको छ। थोरै सामान लोड गरेर लैजान कुनै कठिनाई हुँदैन, तर मोटरसाइकल साइकलमा धान्ने भन्दा बढी सामानहरू लोड गर्दा हुने दुर्घटनाहरू बढिरहेका छन्। एक त मोटरसाइकलमा सानो रिक्सामा अट्ने भन्दा बढी सामानहरू लोड गरिएको हुन्छ, त्यसले स्वयं चालकलाई त अप्ठ्यारो पार्छ नै, साथमा सँगै यात्रा गरिरहेका अन्य सवारी साधनहरू पनि समस्यामा पर्छन्, किनभने लोड गरिएका अत्याधिक सामानहरूले सडक बढी ढाकिरहेको हुन्छ, जसले अरूलाई असहज बनाइदिन्छ र कतिपय ठाउँमा दुर्घटना हुन्छ। सवारी तथा यातायात व्यवस्था नियमावलीका अनुसार मोटरसाइकल साइकलले सामानहरू ओसार पसार गर्न मिल्दैन। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 11 रिठा भन्ने स्थानमा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। काठमाडौँबाट रुकुम पश्चिमको राडीतर्फ जाँदै गरेको प्रदेश 3005 ख 9966 नम्बरको बस शनिबार दिउँसो करिब 1:45 बजेतिर दुर्घटना हुँदा बस चालकसहित 9 जना घाइते भएका छन्। घाइते भएकाहरूमा बस चालक धादिङका 31 वर्षीय खड्कबहादुर तामाङ, सोही ठाउँका 28 वर्षीय भीमबहादुर भुलन, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 का 31 वर्षीय प्रकाश गौतम, वडा नम्बर 11 का 17 वर्षीय गणेश रसाइली र दोलखाको भीमेश्वर नगरपालिका 7 बस्ने 26 वर्षीय प्रकाश मगराठी रहेका छन्। अन्य घाइतेहरूमा जाजरकोटको नलगाड नगरपालिका 8 की 45 वर्षीय भीमकुमारी चदारा, उनका 10 वर्षीय छोरा मानबहादुर चदारा, जाजरकोट नलगढ नगरपालिका 12 का 25 वर्षीय सङ्ग कुमारी विक र मोरङका 28 वर्षीय आका काफले छन्। घाइतेहरूको हात, खुट्टा र टाउकोमा चोट लागेको छ। घाइतेहरू सबै बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। बस भेरी कोरिडोरबाट करिब 50 मिटर तल खसेको छ। घाइतेहरूलाई उपचारका लागि नगर अस्पताल 8 बिस्कोट पठाइएको छ। दुर्घटनास्थलमा प्रहरी निरीक्षक गणेश खनाल नेतृत्वमा 11 जनाको टोली उद्धारमा खटिएको थियो। दुर्घटनास्थल सदरमुकाम खलङ्गाबाट करिब 15 किलोमिटर पश्चिमतर्फ पर्दछ। जिल्ला प्रहरी कार्यालय कास्कीले गत कार्तिक महिनामा 48 जना फरार प्रतिवादीहरूलाई नियन्त्रणमा लिएर अदालतमा पेश गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माका अनुसार कार्तिक 1 गतेदेखि 30 गतेसम्मको अवधिमा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयहरू समेतबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। कास्की जिल्ला अदालतबाट विभिन्न मुद्दामा फैसला भई कैद तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 36 जना पुरुष र 12 जना महिला गरी 48 जनालाई पक्राउ गरिएको हो। पक्राउ गरिएकाहरूलाई फैसला कार्यान्वयनको लागि अदालतमा बुझाइएको छ। पक्राउ परेकाहरूमा चेक अनादर मुद्दामा 35 जना, लागु औषध मुद्दामा 5 जना, अभद्र व्यवहार मुद्दामा 1 जना, आपराधिक उपद्रव मुद्दामा 1 जना, सार्वजनिक सम्पत्तिको नोक्सान गरी भ्रष्टाचार गरेको मुद्दामा 1 जना, बैंकिङ कसुर मुद्दामा 4 जना र लेनदेन बिगो मुद्दामा 1 जना रहेका छन्। उनीहरूबाट 1 वर्ष 6 महिना 6 दिन कैद सजाय र 1,02,01,500 रुपियाँ जरिवाना असुल गर्नको लागि अदालतमा उपस्थित गराइएको छ।
अब अन्तर्राष्ट्रिय खबर। करिब 2 वर्षपछिको पहिलो फोन वार्तामा जर्मन चान्सलर ओलाफ स्कोल्जले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनसँग शान्ति वार्तामा संलग्न हुन आग्रह गरेका छन्। स्कोल्जले युक्रेन विरुद्धको रुसको आक्रमणको निन्दा गरे र राष्ट्रपति पुटिनलाई यसलाई अन्त्य गर्न तथा सेना फिर्ता लिन आह्वान गरेका छन्। चान्सलरका प्रवक्ता स्टेफन हेबेस्ट्रिटले विज्ञप्तिमा भने जर्मन नेताले न्यायपूर्ण र स्थायी शान्ति प्राप्त गर्ने उद्देश्यले युक्रेनसँग वार्ता गर्ने इच्छा देखाउन रुसलाई आग्रह गरे। चान्सलर स्कोल्जले रुसी आक्रामकता विरुद्धको लडाईँमा युक्रेनलाई आवश्यक हुँदासम्म समर्थन गर्ने जर्मनीको अटल दृढतालाई पनि जोड दिए। युद्धको महत्त्वपूर्ण मोडमा यो आह्वान आएको छ। युक्रेनी सेनाहरू दबावमा आइरहेका छन् र संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्पको राष्ट्रपति पदमा विजयले किभलाई वासिङटनको निरन्तर समर्थनमा शङ्का उत्पन्न गरेको छ। स्कोल्ज र पुटिनबीच सन् 2022 डिसेम्बरपछि पहिलो पटक कुराकानी भएको र कुराकानी 1 घण्टा चलेको जर्मन सरकार स्रोतले बताएको छ। स्कोल्जले विशेष गरी युक्रेनमा नागरिक पूर्वाधारमाथि रुसी हवाई हमलाको निन्दा गरे। सरकारी स्रोतले भन्यो, उनले युक्रेन विरुद्ध लडाईँका लागि उत्तर कोरियाली सैनिकहरू रुसमा पठाउँदा द्वन्द्व गम्भीर रूपमा बढ्ने र विस्तार हुने कुरा स्पष्ट पारे। क्रेमलिनले कुराकानीको आफ्नो रिड आउटमा दुई नेताहरूले स्पष्ट विचार आदान प्रदान गरेको र यो आह्वान जर्मनीले सुरु गरेको बताएको छ। सम्भावित सम्झौताहरूले रुसी संघको सुरक्षा चासोलाई ध्यानमा राख्नुपर्दछ, नयाँ क्षेत्रीय वास्तविकताहरूबाट अगाडि बढ्नुपर्दछ र सबैभन्दा महत्त्वपूर्ण रूपमा द्वन्द्वका मूल कारणहरूलाई सम्बोधन गर्नुपर्छ, क्रेमलिनले भनेको छ। पुटिनसँगको फोन कुराकानी गर्नुअघि स्कोल्जले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग कुराकानी गरेको प्रवक्ता हेबेस्ट्रिटले बताएका छन्। भारतको उत्तर प्रदेश स्थित एक मेडिकल कलेजमा भीषण आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु भएको छ। उत्तर प्रदेशको झाँसी स्थित महारानी लक्ष्मीबाई मेडिकल कलेज अस्पतालको नवजात शिशु सघन उपचार कक्ष एनआइसियुमा गैराती आगलागी भएको हो। झाँसी जिल्ला मजिस्ट्रेट अविनाश कुमारले 10 बालबालिकाको मृत्यु भएको पुष्टि गरे। एनआइसियु भित्रको युनिटमा सर्ट सर्किटका कारण राति 10:45 बजे आगलागी भएको थियो। बीबीसीका अनुसार समयमै उद्धार भएकाले अन्य धेरै बालबालिकाको सकुशल उद्धार भएको छ। सेनाको टोलीले अस्पतालको वार्डको सिसा फुटाएर 36 जना शिशुको उद्धार गरेको बताइएको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले अन्य पक्षहरू आणविक वार्ताका लागि तयार भए आफूहरू पनि परमाणु वार्ताका लागि तयार रहेको बताएका छन्। इरानको परराष्ट्र मन्त्रालयले इरानको राजधानी तेहरानको भ्रमणमा रहेका अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईएका महानिर्देशक राफेल ग्रोसीसँगको भेटपछि उनले उक्त टिप्पणी गरेका हुन्। अराघचीले ग्रोसीसँगको आफ्नो वार्तालाई राम्रो र रचनात्मक भनेर वर्णन गरे। दुई पक्षले इरान एजेन्सी र अन्य पक्षहरूबीचको आणविक मुद्दा सम्बन्धी तनाव कम गर्न नयाँ मार्ग पहिलाउने विश्वास व्यक्त गरे। ग्रोसीसँगको बैठकपछि इरानका आणविक प्रमुख मोहम्मद इस्लामीले तेहरानले देश विरुद्ध आईएईए बोर्ड अफ गभर्नरले जारी गरेको कुनै पनि प्रस्तावलाई तत्काल जवाफ दिने चेतावनी दिए। एक संयुक्त पत्रकार सम्मेलनमा इस्लामीले इरानलाई दबावबाट प्रभावित नहुने र आफ्नो राष्ट्रिय हितको ढाँचामा आफ्नो आणविक कार्यक्रमलाई अगाडि बढाउने बताए। इरानी आणविक प्रमुखले आईएईएसँग अन्तर्क्रिया कायम राख्ने इच्छा पनि व्यक्त गरे। आफ्नो पक्षको लागि ग्रोसीले इरानको आणविक केन्द्रहरूमा आक्रमण गर्न नहुनेमा जोड दिए। इजरायलले इरानका आणविक स्थलहरूमा आक्रमण गर्ने धम्कीको बारेमा सोधिएको प्रश्नको जवाफमा उनले आणविक प्रतिष्ठानहरू कुनै पनि आक्रमणको अधीनमा हुन नहुने कुरामा जोड दिएका छन्। अन्तमा खेलखबर। पोर्चुगलले युइएफए नेसन्स लिगमा फराकिलो जित हासिल गरेको छ। शुक्रबार राति भएको खेलमा पोर्चुगलले पोल्यान्डलाई 5-1 को गोल अन्तरले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्न सफल भएको छ। पोर्चुगलको जितमा 39 वर्षीय स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। त्यसैगरी राफाया लियो, ब्रुनो फर्नान्डेस र पेड्रो नेटोले एक एक गोल गरे। पोल्यान्डका डोमिनिक माकजुर्कले सान्त्वना गोल फर्काए। सबै गोल दोस्रो हाफमै भएका थिए। पहिलो हाफमा दुवै टोलीले केही अवसर सिर्जना गरे पनि गोल भने गर्न नसक्दा गोलरहित बराबरी भएको थियो। दोस्रो हाफको 59औं मिनेटमा लियोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 72औं मिनेटमा पोर्चुगलले पेनाल्टी पायो। पेनाल्टीमा रोनाल्डो चुकेनन् र टोलीको अग्रता दोब्बर पारे। त्यसपछि ब्रुनो फर्नान्डेसले उत्कृष्ट गोल गर्दै टोलीलाई 3-0ले अगाडि ल्याए। 83औं मिनेटमा पेड्रोले गोल थपे पनि 87औं मिनेटमा रोनाल्डोले एक्रोब्याटिक गोल गर्दा पोर्चुगल 5-0को फराकिलो अग्रता बनाउन सफल भयो। त्यसको एक मिनेटपछि मार्कजुर्कले सान्त्वना गोल फर्काए। 5-1को फराकिलो जित निकालेको पोर्चुगल लिग ए ग्रुप 1मा 5 खेलमा 13 अङ्कसहित शीर्ष स्थानमा छ। उसको क्वार्टर फाइनलमा स्थान सुरक्षित भइसकेको छ। अन्य खेलहरूमा स्कटल्यान्डले क्रोएसियालाई 1-0ले हरायो भने स्पेनले डेनमार्कमाथि 2-1को जित निकालेको छ।
फिफा विन्डो अन्तर्गत त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले शनिबार अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। खेल ताजिकिस्तानको सेन्टर स्टेडियम डुसानबेमा राति 8:45 बजे सुरु हुनेछ। फिफा वरीयतामा नेपालभन्दा 25 स्थान माथि रहेको अफगानिस्तानसँग नेपालले 11 वर्षपछि खेल्न लागेको हो। सन् 2013मा काठमाडौँमा भएको साफ च्याम्पियनसिपमा नेपाल र अफगानिस्तानबीच प्रतिस्पर्धा भएको थियो, जसमा अफगानिस्तानले 1-0 गोलको जित निकालेको थियो। सन् 2006देखि नेपाल र अफगानिस्तानबीच 6 खेलमा प्रतिस्पर्धा भएको छ, जसमध्ये नेपालले 3 खेल जित्दा अफगानिस्तानले 2 खेल जितेको छ, एक खेल बराबरीमा टुङ्गिएको छ। शनिबार हुने अफगानिस्तान विरुद्धको खेलमा नेपाल किरण चेम्जोङको कप्तानीमा मैदानमा उत्रनेछ। त्रिदेशीय मैत्रीपूर्ण खेलको पहिलो स्पर्धामा नेपाल बुधबार घरेलु टोली ताजिकिस्तानसँग 4-0को गोलले पराजित भएको थियो। टी20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 135 रनले पराजित गरेको छ। 4 खेलको सिरिजमा शुक्रबार राति जित निकालेसँगै भारतले सिरिज 3-1ले आफ्नो पक्षमा पारेको हो। जोहानेसबर्गमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले सन्जु सामसन र तिलक वर्माको शतकीय पारीले निर्धारित 20 ओभरमा जम्मा 1 विकेट गुमाएर 283 रनको विशाल योगफल तयार पारेको थियो। जवाफमा घरेलु टोली दक्षिण अफ्रिका 18.2 ओभरमा 148 रनमै समेटियो। लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाको सुरुवात निकै खराब रह्यो। उसले पावर प्लेमा 4 विकेट गुमाएको थियो। ट्रिस्टन स्टब्स र डेभिड मिलरले सम्हाल्ने प्रयास गरे पनि यी दुई ब्याट्सम्यान आउट भएपछि दक्षिण अफ्रिकी टोलीले कमब्याक गर्न सकेन र ठूलो स्कोरको पराजय भोग्न बाध्य बन्यो। दक्षिण अफ्रिकाका लागि स्टब्सले सर्वाधिक 43 रन बनाए भने मिलरले 36 रन बनाएका थिए। मार्को जोन्सनले 12 बलमा 2 चौका र 3 छक्का प्रहार गर्दै 29 रनमा not out रहे। दक्षिण अफ्रिकाका 7 ब्याटरले दोहोरो अङ्कमा रन स्कोर गर्न असफल भए। भारतका लागि अर्शदीपले 3 विकेट लिँदा वरुण चक्रवर्ती र अक्षर पटेलले समान 2-2 विकेट हात पारे। यसैगरी हार्दिक पाण्ड्या, रमनदीप सिंह र रवि बिश्नोईले एक एक विकेट आफ्नो नाममा लेखाए। त्यसअघि पहिला ब्याटिङ गर्दा भारतले उत्कृष्ट सुरुवात गरेको थियो। सन्जु सामसन र अभिषेक शर्माबीच पहिलो विकेटका लागि 73 रनको साझेदारी भएको थियो। उक्त साझेदारीलाई लुथो सिपामलाले तोडेका थिए। उनले छैटौं ओभरमा अभिषेकलाई क्लासेनको हातबाट क्याच आउट गरे। उनी 36 रन बनाएर मैदानबाट बाहिरिए। त्यसपछि विकेट किपर ब्याट्सम्यान सन्जुसँग दोस्रो विकेटका तिलक वर्माले 86 बलमा 210 रनको not out साझेदारी गरे। दुवैको शतकीय पारीका कारण भारतको स्कोर 280 भन्दा माथि पुगेको थियो। सन्जुले 56 बलमा 6 चौका र 9 छक्का प्रहार गर्दै 109 रन बनाए भने तिलक वर्माले 47 बलमा 10 छक्का र 9 चौकाको मद्दतले 120 रन बनाए। सामसनले आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरको तेस्रो शतक र तिलकले दोस्रो शतक बनाए। यी दुवैले यस सिरिजमा 2-2 शतक प्रहार गरेका छन्। रनको हिसाबले दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो हार भएको छ। यसअघि सन् 2023मा अस्ट्रेलियासँग 111 रनले पराजित भएको थियो। रनको हिसाबले यो खेल भारतको यो सबैभन्दा ठूलो जितको सूचीमा तेस्रो स्थानमा समावेश भएको छ। गत वर्ष भारतले घरेलु मैदानमा न्युजिल्यान्डलाई 168 रनले पराजित गरेको थियो भने 2018मा आयरल्यान्डलाई 143 रनले पराजित गरेको थियो। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।